हेलो साथीहरू, welcome back to my another vlog। आज सबजना सन्चै आरामै हुनुहुन्छ होला। म नि एकदमै सन्चै आरामै छु। अनि आज लास्टै ढिलो उठेको छु, अहिले 9 बजिसकेको छ होइन। अनि त्यही हो, हिजो रातभरि भिडियो एडिट गर्दा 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 बसेको। अनि भिडियो एडिट गर्नु पऱ्यो नि त, डेली भ्लग हाल्छु नि त, त्यही भएर। अनि के भन्छ, घरमा कोही छैन, म एक्लै छु। मम्मी कहाँ जानुभयो थाहा पनि छैन, भर्खरै उठेपछि। अनि के थाहा हुन्छ त होइन। मम्मीले बिहान बिहानै पोचा लगाउँदै हुन्छ, त्यो त देखिरहेको थिएँ। अब मम्मी कहाँ जानुभयो त्यो थाहा छैन। पोचा लगाउनु भयो, बढार्नु पनि भयो, ओछ्यान चाहिँ मिलाउनु भएको छैन क्या। फेरि ओछ्यान मैले मिलाउनु पर्ने हुन्छ। बिचरा सुँगुर एक्लै भएर कराएको कराइ है। आज फेरि लास्ट घाम लाग्ने रहेछ यार, मैले अहिले थाहा पाइदिइसकेँ। यहाँ हेर्नु न तपाईँहरू, ओछ्यानको हालत कस्तो छ क्या होइन। आम्मा, यो मुढा के गरेको खाटमा राखेर मम्मीले राखेको क्या त्यो बिहान बिहान उठेर। फेरि भुइँ चाहिँ सफा छ है, बिहान बिहान उठेर पोचा लगाइराख्नु भएको छ मम्मीले। टक्क ओछ्यान मिलाइदिएर अनि बढार बुढार गरेर सबै फोहोर सोहोर सबै फालिदिएँ होइन। अनि भ्लगमा पनि डेली यही देखाउँछ भन्नुहुन्छ होला होइन, भएको यही हो त, के देखाउनु त अब, हेरे हेर्नु नहेर्नु नहेर्नु त भन्न मिलेन होइन। यहाँ चाहिँ कस्तो थियो, डेली टाउको नुहाइ जस्तो चिलाइ चिलाएको चिलाइ चिलाएको चिलाइ गर्ने। अब फेरि म नुहाउन आँटिरहेको छु, नुहाएपछि तपाईँहरूलाई यसमा चाहिँ भेटौँला। साथीहरू, अहिले चाहिँ म चाहिँ डाँडा जाँदैछु। मम्मीले मलाई मासु किनेर पठाउनु भयो, अनि मेरो नि हल्का काम छ। अनि त्यही मासु किन्नको लागि, फेरि मासु चाहिँ धेरैको होइन होइन, 200को मात्रै हो, सुँगुरको मासु लिनलाई। अनि फेरि मेरो पनि काम छ थोरै, अब भन्दिनँ म तपाईँलाई। घामले त मार्छ होला हौ मलाई यार, यस्तो छाताबाट पनि पोलिरहेको छ। अनि फेरि त्यस्तो धेरै लागेको जस्तो पनि लागेको छैन होइन। फेरि कस्तो पोल गर्मी क्या, आम्मामा, मुनिबाट बाफ आइरहेको उस्तै होइन, लास्ट गर्मी हुन्छ यार यता चाहिँ। मैले चाहिँ सामान किनेर फर्किसकेँ होइन, त्यही 200को मासु ल्याएँ, अनि अरू केही गरिनँ। क्या मिठो हावा चल्यो यार, आम्बो, क्या कपाल उडाइदियो त मेरो त, शीतल भइदियो क्या एकछिन त। घर आइपुग्न आँटिसकेँ। अनि अघि मैले चोकमा त्यो मान्छेहरूको छेउमा चाहिँ मैले भ्लग बनाएन, किनकि मलाई मान्छेहरूको छेउमा भ्लग बनाउन झ्याउ लाग्छ, त्यही भएर मैले बनाइनँ होइन। म चाहिँ खाना खान आँटेको, मम्मीले चाहिँ खाना खाइसकेर भाँडा माझ्दै हुनुहुन्छ, अनि मलाई रिसाले हेर्दै हुन्छ। अनि सब अब खान्छु म चाहिँ खाना होइन, तपाईँहरू पनि खानु होला। बिहान घाम लागिरहेको छ, अहिले पानी पर्न थाल्यो क्या बाहिर। अब के भन्ने, एकैछिनमा मौसम चेन्ज भएको है गर्छ। यी मम्मी यता टिभी हेर्दै हुन्छ। अब बत्ती गयो भने फेरि बिजोग हुन्छ वाइफाई नभएर। फेरि पानी रोक्यो बाहिर होइन, अब फेरि कतिखेर पर्छ, घाम चाहिँ लागेको छैन त होइन। फेरि पानी पऱ्यो, अब के भन्ने म। बिहान घाम लागिरहेको थियो, फेरि त्यहाँदेखि पानी पऱ्यो, अनि फेरि घाम लागिरहेको थियो, फेरि पानी पर्दैछ। अब फेरि एकछिनमा घाम लाग्ने होला, फेरि पानी पर्ने होला। फेरि घाम लाग्यो, अब के भन्नु होइन म। यस्तो गर्मीमा होइन, फेन लगाएर सुत्दा नि यस्तो पसिना आएर कस्तो जिउ दुखायो मेरो त, धेरै सुतेर होला। अनि फेरि घाम लाग्यो क्या, के भन्नु अब, झन् कडा घाम लाग्यो क्या अब त यार। पोल्छ कस्तो आएछ। मम्मी सुतेको सुत्दै हुन्छ। साथीहरू, आज त लास्ट सुत्यो यार, दिनभरि मजाले निन्द्रा लाग्यो। म त अझै उठ्नै मन लागेको थिएन, म त भ्लग बनाउनु पर्छ भनेर उठेको। होला अब जिउ कस्तो दुखेको आम्मामा, उठ्न बित्तिकै यार। यस्तो गर्नु नि छुन बित्तिकै केलाई नै। घाम लागिरहेको छ अहिले फेरि। हिजो लागेको एउटा चल्दैछ, अब यही खाने हो खाजाको लागि। खाजा चाहिँ यही हो मेरो अब।